चाहिँ बिहान बिहानै हो है छेरिका। अहिले चाहिँ हामी कहाँ छु भन्दा चाहिँ यो चाहिँ के अरे भाइ, सिमाना भ्यू पोइन्टमा छु। माथितिर चाहिँ सन्दकपुर जाँदो रहेछ नि त यो बाटो चाहिँ हो।
मैले फोन ल्याइनँ।
अब यहाँ बसेर हल्का यस्तो छ। अहिले चाहिँ हामी कहाँ छौँ भन्दा चाहिँ अहिले चाहिँ सिमानामा छौँ नि त हो, सिमाना भ्यू पोइन्ट अरे। त आज चाहिँ हामी जाँदैछौँ इलाम घुम्नु। अब कहाँसम्म पुगिन्छ त्यो चाहिँ अब समयले बताउँछ है। त्यस्तै छ है छेरिका है। अन्त यो देख्दै गरेको चाहिँ कुन चाहिँ जग्गा त्यो चाहिँ मलाई थाहा भएन हो। अन्त यस्तै छ आजको बिहानी बिहानी चाहिँ मजा छ आज है अकु, आज मजा छ है। त्यो देखा। अहिले चाहिँ हामी जाँदैछौँ, बाटोमा छौँ। त दिन राम्रो छ, मजाको छ आजको दिन। यहीँ आन्टी हेमित आन्टी, यहीँ अन्यु आमाजी बाबा, यता म र अक्कु फेरि हो। आमा दुईजना यहाँ सिट खाली भएर आयो अक्कु, तल्लो छेउ र माथिल्लो छेउ गर्दै अन्त ठिकै छ।
बाहिर ड्राइभर निस्क्यो।
ल ल, यहाँ चाहिँ केमित आन्टी एन्ट्री गर्दैछ है हो। अन्त पर्यटक सहायता पक्ष रहेछ नि त त्यो चाहिँ।
नकाटी जानु पाउँदैन नि।
लु अब चाहिँ भन्सार काट्नु गएको है हामी, काट्नै पर्ने अरे नि त फेरि। आन्टी नकाट्दा पनि हुन्थ्यो भन्नु पर्थेछ है।
अन्त त त्यही त।
नकाटी जाँदा हुन्थ्यो, भरे फर्किँदा दिन्छ हुन्थ्यो नि है।
त्यही त म त सोधेको सुने, नकाटी जाँदा हुँदैन भनेको।
के चाहिँ?
भान्सा।
अब अहिले बाटो बाटोमा त्यही देखाउनु पर्छ।
ए
बाटोमा देखाउनु परिहाल्छ नि त।
अब हाम्रो के चाहिन्छ हेर्दैन, लाइसेन्स कागजपत्र के हेर्दैन, खालि भान्सार हेर्नु।
ए अब गयो।
अहिले चाहिँ हामी पक्कै नेपालमै छु नि त फेरि हो। अन्त
रोड ट्याक्स, रोड ट्याक्स चल्दैन हो। ए हुन्छ।
पैसा फासेन छ।
रोड ट्याक्स पनि रहेछ नि त। पहिला चाहिँ भन्सार मात्रै गर्दा पनि हुन्थ्यो अरे कि, अन्त अहिले चाहिँ रोड ट्याक्सहरू पनि दिनु पर्दो रहेछ नि त।
यिनीहरू यसो पो रहेछ पारा भने रोड ट्याक्स भने कुनै ट्याक्स।
नेपाल त झन् बेसी नै।
यहाँ गएर चाहिँ रोड ट्याक्स तिर्नु पर्दो रहेछ नि त हो।
बाबा चाहिँ अगाडि बस्यो।
ठिकै छ त।
देखियो।
अन्त पहिला चाहिँ भन्सार मात्रै काट्दा पनि हुन्थेछ, अन्त अहिले चाहिँ रोड ट्याक्स रहेछ। भन्सार पनि त अहिले त 420 भएको रहेछ है। है ठेरिका, पहिला 400 थियो अरे। कति लाग्यो अरे बाबा?
350 अरे।
350 road tax. सिधै जाने हामी चाहिँ।
चालै नपाई सुटुक्कै गइहाल्छ नि।
यहाँ कति
त्यहाँ जानु पर्थ्यो त हौ। भाइ नेपाल लेखेको रहेछ, जाउँ न। म नेपाल लेखेकोमा फोटो खिच्नु।
यहीँ होला गाडी राखेर यता।
अँ उहाँ गाडी अगाडि राखेको यहाँ।
यता अगाडि।
ल है, यहाँ चाहिँ हामी घुम्नु जाँदैछु हो। I love Nepal लेखेको रहेछ नि त। अन्त ए यहाँ चाहिँ यस्तो रहेछ नि त खाजा खाने घरहरू हो। आया यस I love Nepal चाहिँ होइन रहेछ, नेपाल मात्रै लेखेको रहेछ नि त। अन्त यहाँ चाहिँ यस्तो बनाएको रहेछ हो। यस यहाँ चाहिँ यस्तो रहेछ नि त घुम्ने जग्गा। अँ हुन्छ, यहाँ चाहिँ यस्तो रहेछ नि त मजाको हो जग्गाहरू। अन्त अब चाहिँ हामी यहाँ जाने नि त, यहाँदेखि चाहिँ माथि रहेछ यस्तो जाने हो। अन्त टक्कै जानुपर्ने रहेछ नि त। Only 25 people at a time भनेको रहेछ नि। यहाँ चाहिँ एकपल्टमा 25 जना मात्रै जानु पाउँदो रहेछ नि त। जानु जानु जानु। ल यस्तो रहेछ नि त यहाँ चाहिँ हो। अन्त पुलमा हिँड्नु मन लागेको भन्नुभएको अझै? आन्टीहरू त आएन। ल इस अँ आजको पर्यटकहरू चाहिँ टुरिस्ट। ल है, अब हामीले यो ठाउँलाई पनि छोडेर गएको, फोटो सेसन भयो हो। अन्त अब चाहिँ गएको है हामी। हामी चाहिँ अलिकति छिटो आएछु, किनभने अब यहाँ आउनु पनि अब चाहिँ टिकट लाग्ने रहेछ नि त हो। अन्त ए अब यो त टिकट काउन्टर हो नि त, 100% हो। त हामी चाहिँ अलिक छिटै आएछु। 20को त 40 हो नि अन्त यहाँ त, अन्त कहाँ अन्त, त्यही कारण किन्नु हुँदैन भनेको। ठेटिका ओ अकुरा आन्टी त गएन हो, भिडियोमै हेर्छ अरे भरे।
कति छ अब इलाम बजार पुग्नु भनेको? इलाम बजार पुग्नु कति चढेको त 2 घन्टा है।
इलाम पुग्न अझै 2 घन्टा।
बजार पुग्नु
प्रितमबाट दार्जिलिङ गएको जति नै हो। अब यति नै अहिले यहाँसम्म यति नै हिँड्नुपर्छ अब।
त्यहाँ पुग्नु भाइ।
हजुर।
मैले त्यहाँ दोकानलाई सोधेको किन मैला भनेको।
यो चाहिँ महँगो कुरकुरे रहेछ नि त, 20 रुपियाँको चाहिँ यता 40 पर्दो रहेछ हो।
अलिकति अब ठाउँ ठाउँमा मात्रै त्यो सफा क्या।
अन्त आज चाहिँ 40।